हेलो फ्रेन्ड्स, आज चाहिँ एकाउन्टिङ फर डेबेन्चर मा रहेको क्वेसन नम्बर 18 सोल्भ गर्छौं। डिस्काउन्ट प्रिमियम सोल्भ गर्नुभन्दा अगाडि तपाई डिस्काउन्ट प्रिमियम बुझ्नु होला। डिस्काउन्ट प्रिमियम, अब यहाँ बीचमा पारको एन्ट्री गर्छौं, ठिक छ। अब साथीसँग 100 रुपियाँ लिनुभयो एक सालको उधारीमा, दिनु क्रममा तपाई 90 रुपियाँ दिनुहुन्छ। कहाँबाट आउनुभयो? पारबाट डिस्काउन्टमा। 100 रुपियाँ लिनुभयो, दिनु क्रममा 90 रुपियाँ दिनुहुन्छ, त्यो तपाईको लागि डिस्काउन्ट हो। तर डिस्काउन्टबाट पारमा जानुहुन्छ, 90 रुपियाँबाट 100 रुपियाँमा जानुहुन्छ। तपाईको जुन 100 रुपियाँको डिफरेन्स छ त्यो तपाईको लागि एक्सपेन्सेस हो। अब पारबाट प्रिमियममा जानुहोला, पारबाट प्रिमियम 100 रुपियाँ साथीसँग लिनुभएछ, एक सालपछि साथीलाई 110 रुपियाँ दिनुभयो, कति? 110 रुपियाँ। जुन 10 रुपियाँ एक्स्ट्रा दिइराख्नु भएछ त्यो तपाईको लागि 10 रुपियाँ के हो? लस हो। अब यो ट्रान्जेक्सनलाई बीचमा ग्याप गर्नु त पारलाई। अब हेर्नु त, एउटा एक्सपेन्सेस भयो, एउटा लस भयो। बुझ्नु होला, डिस्काउन्ट तपाईको एक्सपेन्सेस, प्रिमियम तपाईको लस। अब क्वेसन पढ्नु होला। A company limited issued 5000 10% debenture of Rs 100 each at 10% discount is debenture were redeemed after 6 years at 5% premium. अब तपाई यसमा के केमा ध्यान दिनु होला। 5000 इस्युड गरेछ, डिस्काउन्ट कति छ? 10%, 6 सालपछि 5% प्रिमियम दिन्छ। कतिवटामा ध्यान दिनुभयो? तीनवटामा। अब 100 रुपियाँ त्यसको हुन्छ नि इन्क्रिजेबल एमाउन्ट, रेट 100 रुपियाँ। अब एकाउन्टिङ फर डेबेन्चर च्याप्टरमा रहेको कुनै पनि क्वेसन तपाई ब्याङ्कबाट रिलेटेड गर्नुहुन्छ, ठिक छ। अब यहाँ तपाई 1 नम्बरमा लेख्नु होला एन्ट्रिज फर इस्युड। के भनेमा ब्याङ्कबाट काम हुन्छ, यहाँ लेख्नु होला ब्याङ्क एकाउन्ट डिआर। अब डिस्काउन्ट के हो? एक्सपेन्सेस हो, यहाँ लेख्नु होला discount on issue of debenture account DR। अब प्रिमियम तपाईको लागि के हो? लस हो। यहाँ लेख्नु होला loss on issue of debenture account DR। अब ब्याङ्क डिस्काउन्ट लस आयो। अब डेबेन्चरको टु कति पर्सेन्ट डेबेन्चर छ? 10%। नामको लागि 10% हो, काम केही छैन। यहाँ लेख्नु 10% debenture account, 10% debenture account. अब डिस्काउन्ट एन्ट्री गर्नुभयो, लसको एन्ट्री गर्नुभयो, प्रिमियम तिरिराख्नु भएछ त्यसको एन्ट्री गर्नुहुन्न, त्यसको पनि एन्ट्री गर्नु त यहाँ गर्नु होला to premium on redemption of debenture account. अब हिसाब किताब तपाई डेबेन्चरबाट सुरु गर्नु होला, त्यहीँबाट सुरु नै हुन्छ। अब इस्यु कति गरेछ? 5000। कतिले? 100ले। अब 5000 इन्टु 100 गर्नुहुन्छ कति आउँछ? 5 लाख CR।
अब तपाई प्रिमियम कति तिरिराख्नु भएछ? 100 को 5%, त 100 को 5% प्रिमियम तिरिराख्नु भएछ। त 100 इन्टु 5 5 भगे 100, त गर्नुहुन्छ कति आउँछ? 5 आउँछ। अब इस्युड कति गर्नु भयो एमाउन्ट? 5000। कति प्रिमियम आयो? 5। अब 5000 इन्टु 5 गर्नुहुन्छ कति आउँछ? 25,000। यो पनि सीआरमा। अब जति तपाई प्रिमियम तिर्नुहुन्छ त्यतिकै नै तपाईको लस हुन्छ, ठिक छ? तपाईको लसमा कति भयो? 25,000। अब बाँकी रह्यो डिस्काउन्ट। अब 10 को 10% डिस्काउन्ट निकाल्नु त, 100 को 10% डिस्काउन्ट निकाल्नु त, 100 को 10% त 10 आउँछ। अब हेर्नु त 100 100 जान्छ, 10 बचिहाल्छ। अब इस्युड कति गरेछ? 5000। डिस्काउन्ट कति छ? 10 रुपियाँ। अब 5000 इन्टु 10 गर्नुहुन्छ कति आउँछ? 50,000। यो 50,000 डिस्काउन्ट। अब ब्याङ्कमा कति एमाउन्ट राख्नुपर्छ? अब तपाईले थाहा होला DR equal to CR हुन्छ। 25,000 25,000 मिलेको छ, यहाँ छ 50,000, यहाँ छ 5 लाख, ठिक छ? 5 लाखबाट 50,000 घटाउनुहुन्छ कति आउँछ? 4.5 लाख। त्यो ब्याङ्कको एमाउन्ट भयो 4.5 लाख। अब DR equal to CR गर्नु त 4.5 लाख 50,000 5 लाख, यो जोड्नु त 25,000 5,25,000, 5 लाख प्लस 25,000 5,25,000। अब नरेसन लेख्न नबिर्सनु होला। 10% debenture at discount. अब 2 नम्बरमा एन्ट्रिज फर रिडेम्पसन। अब ब्याङ्क डेबिटमा छ, यहाँ क्रेडिटमा लेख्नु होला 2 नम्बरमा। डिस्काउन्ट अन इस्यु अफ डेबेन्चरको एन्ट्री हुँदैन, लस अन इस्यु अफ डेबेन्चरको एन्ट्री हुँदैन, डेबेन्चरको एन्ट्री हुन्छ। डेबेन्चर कहाँ छ? सीआरमा छ। यहाँ आएर 2 नम्बरमा के हुन्छ? डीआर भइहाल्छ। प्रिमियम केमा छ? सीआरमा छ। 2 नम्बरमा कहाँ आएर डीआरमा भइहाल्छ, 2 नम्बरमा डीआरमा भइहाल्छ, ठिक छ। अब तपाई यहाँ लेख्नु होला 10% debenture account DR. Premium छ कहाँ? सीआरमा, यो पनि डीआरमा आउँछ। यहाँ लेख्नु होला premium on redemption of debenture account DR। अब ब्याङ्क बाँकी छ, ब्याङ्क कहाँ छ? डीआरमा छ। यहाँ लेख्नु होला to bank account, to bank account. अब नरेसन पनि लेख्नु त साथमा being 10% debenture at premium. अब डेबेन्चरको एमाउन्ट कति छ? 5 लाख। तपाई यहाँ डेबिटमा 5 लाख लेख्नु होला। प्रिमियम कति तिरिराख्नु भएको छ? 25,000। यहाँ पनि 25,000 प्रिमियम तिर्नु होला, हेराउनु होला।
अब ब्याङ्कमा कति एमाउन्ट भर्नु होला तपाईलाई थाहा छ, DR equal to CR गर्नुपर्छ र 5 लाख प्लस 25,000 गर्नु त कति आउँछ? 5,25,000। अब भिडियोलाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नबिर्सनुहोला। Thank you for watching my video.